नमस्कार। आज फेरि पुनः म एउटा कविता लिएर तपाईँको बिचमा उपस्थित भएको छु। बहिनी शीर्षकको कविता यहाँले धेरै रुचाउनु भयो, त्यसको लागि म आभारी छु। र आज परदेशी जीवन बोलको शीर्षकको एउटा कविता प्रस्तुत गर्दछु र यो कविता रोजीरोटीको लागि आफ्नो देश छोड्नुहुने सम्पूर्ण नेपाली, परदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति समर्पित गर्दछु। बाँकी कविताबाट। चिसो चुलोमा आगो बाल्नकै लागि, अँध्यारो घाम नछिर्ने झुपडीमा छानो पार्नकै लागि, लाला बालाका निला ओठमा मुस्कान छर्नको लागि आफ्ना सबै रहरहरूलाई झोलामा बन्द गरी सपनाको सहरमा एक थान जिन्दगी डुलाइरहेछु। चिसो चुलोमा आगो बाल्नको लागि, अँध्यारो घाम नछिर्ने झुपडीमा छानो पार्नकै लागि, लाला बालाका निला ओठमा मुस्कान छर्नको लागि आफ्ना सबै रहरहरूलाई झोलामा बन्द गरी सपनाको सहरमा एक थान जिन्दगी डुलाइरहेछु। चरा खस्ने चर्को घाम, आगोको राप जस्तै पानी, बेगवानले चलिरहने आँधी तुफान, पसिनासँगै बगिरहेका छन् जीवनका सपनाहरू, तर पनि यो तातो बालुवामा खोजिरहेछु जीवनका रङ्गहरू, देखिरहेछु अनेकौँ सपनाहरू। कहिले हावासँग ठोकिन्छु, कहिले नियतिसँग ठोकिन्छु, खोइ किन हो आजभोलि हरेक पल हरेक क्षण त्यही माटोको यादले, त्यही झुपडीको सुगन्धले सताइरहेको छ, जहाँ ती सबै सुगन्धहरूलाई छोडेर सपनाको सहरमा उडेको थिएँ जिन्दगीको परिभाषा खोज्न। यो बिरानो सहरमा न त साइला माइलाहरू भेटिन्छन्, न त बेली चमेलीका आवाजहरू गुन्जिन्छन्। तातो बालुवा, ताते पानी। यो बिरानो सहरमा न त साइला माइलाहरू भेटिन्छन्, न त बेली चमेलीका आवाजहरू गुन्जिन्छन्। तातो बालुवा, ताते पानी। कहाँ पाउनु यहाँ जलुकाको गाँजमा उम्रिएको चिसो पानी? कहाँ पाउनु यहाँ बर पिपलको शीतल छहारी? कहाँ पाउनु यहाँ जलुकाको गाँजमा उम्रिएको चिसो पानी? कहाँ पाउनु यहाँ बर पिपलको शीतल छहारी? यो सपनाको कुरूप सहरमा तर पनि कुदिरहेको छु फगत त्यही सपनाको पछाडि एक थान जिन्दगी बोकेर। धन्यवाद।